रिड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रिड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रोङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
नमस्ते विद्यार्थी भाइ बहिनीहरू, म शिक्षक हरिलाल गैरे। कक्षा 4 र 5 का विद्यार्थी भाइ बहिनीहरूलाई मैले भिन्न भन्ने पाठ अन्तर्गत टाइप्स अफ फ्र्याक्सन्स भन्ने विषयवस्तु लिएर अबको आधा घन्टा सहजीकरण गर्नेछु। आशा छ तपाईँहरू पनि साबुन पानीले राम्ररी हात धोएर पढ्नका लागि तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले हिजोको पाठमा भिन्नको तुलना कसरी गर्ने भन्ने सम्बन्धमा छलफल गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू, अब तिनै विषयवस्तुहरू पछि अब हामी भिन्नका विभिन्न प्रकारहरूको बारेमा हामी छलफल गर्दैछौँ। तपाईँ पनि ध्यानपूर्वक यो छलफलमा भाग लिनुहुनेछ भन्ने मैले आशा लिएको छु। तपाईँले स्क्रिनमा लेखेको हेरिरहनु भएको छ। यहाँ फ्र्याक्सन्स भनेर तीन प्रकारका फ्र्याक्सन्सहरू यहाँ देखाएको छ, तीन प्रकारका गणितीय सङ्ख्याहरू यहाँ देखाएको छ। विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि पहिलो 3/4 भनेर हेरिरहनु भएको छ। यहाँ के छ? अंश र हर, नुमरेटर र डिनोमिनेटर। Are you looking? तपाईँले देखिरहनु भएको छ, हेरिरहनु भएको छ। अंश हरभन्दा सानो छ, Numerator is less than denominator छ, यहाँ तपाईँले देखिरहनु भएको छ। त्यसै गरी दोस्रो फ्र्याक्सन्स हेर्नुहोस् त, 4/3। यसमा के विशेषता छ? If you compare numerator and denominator, you get numerator is greater than denominator, अथवा अंश ठुलो छ हरभन्दा। पक्कै पनि तपाईँले यो विशेषता पाउनुभएको छ। त्यस्तै गरी यो फ्र्याक्सन्समा तपाईँले के देख्नुभएको छ? एउटा पूर्ण सङ्ख्या 1 र अर्को फ्र्याक्सन्स छ, लाइक फ्र्याक्सन्स छ 2/3। यसरी 1 र 2/3 मिलेर अर्को फ्र्याक्सन्स यहाँ बनेको छ, अर्को सङ्ख्या बनेको छ। यसरी यी 3 डिफ्रेन्ट टाइप्स अफ फ्र्याक्सन्सको बारेमा हामी छलफल गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए अबको कक्षामा हामी यो फ्र्याक्सन्सलाई हामी के भन्छौँ, दोस्रोलाई हामी के भन्छौँ र तेस्रोलाई के भन्छौँ भन्ने सम्बन्धमा हामी एकछिन छलफल गरौँ है त। पक्कै पनि तपाईँले पहिलो फ्र्याक्सन्सलाई अघिल्लो कक्षाहरूमा पढेको आधारमा यसलाई उपयुक्त फ्र्याक्सन्स भनेर तपाईँले भन्न सक्नुहुन्छ। दोस्रोलाई अनुपयुक्त फ्र्याक्सन्स र तेस्रोलाई मिश्रित फ्र्याक्सन्स भनेर तपाईँ भन्न सक्नुहुन्छ। First one is called proper fractions. Proper fractions means के रहेछ? जसको numerator is smaller than denominator. हेर्नुहोस् है, 3/4। त्यस्तै गरी अनुपयुक्त भनेको छ, त्यसमा के विशेषता तपाईँले देखिरहनु भएको छ? जसको numerator is greater than denominator, जसको अंश हरभन्दा ठुलो छ। र तेस्रोमा तपाईँ मिश्रित सङ्ख्याहरू यहाँ देख्नु भएको छ। पहिलो 1 भन्ने यो पूर्ण सङ्ख्या हो भने दोस्रो एउटा उपयुक्त भिन्न हो, प्रपर फ्र्याक्सन हो। यसरी होल नम्बर र एउटा फ्र्याक्सन्स मिलेर बनेको फ्र्याक्सन्सलाई अथवा सङ्ख्यालाई हामीले यहाँ मिश्रित फ्र्याक्सन्स अथवा मिक्स्ड फ्र्याक्सन्स भनेर भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए हामी यस्तै अरू चित्रबाट पनि हामीले यहाँ हेरौँ। यहाँ हामी के देखेका छौँ विद्यार्थी भाइ बहिनीहरू? तीनवटा विभिन्न वस्तुहरू, आयताकार वस्तुहरू यहाँ छाया पारेर देखाइएको छ। पहिलो आयताकार वस्तुलाई 8 बराबर भाग, दोस्रोलाई पनि 8 बराबर भाग र तेस्रोलाई पनि 8 बराबर भागमा छाया के अरे 8 बराबर भागमा लगाइएको छ। Both three rectangles are divided into 8 equal parts, but in first rectangle you are looking whole parts are shaded. सबै पार्टहरू यहाँ छाया पारिएको छ। दोस्रोमा पनि सबै छाया पारिएको छ, तर तेस्रोमा 8 भाग मध्ये 5 भागलाई मात्रै छाया पारिएको छ। तपाईँ देख्नुहुन्छ दुईवटा सिङ्गो भन्छ यसलाई। सबैमा छाया पारेपछि त्यो सिङ्गो हो, दुईवटा सिङ्गो र 8वटा भागहरूमध्ये 5वटा भागहरूमा छाया पारेको यहाँ देखिएको छ। यस्तो प्रकारको सङ्ख्या अथवा यस्तो प्रकारको चित्रबाट जनाइने एक प्रकारको सङ्ख्या अथवा फ्र्याक्सन है तपाईले देख्नुभयो। त्यस्तै गरी यहाँ पनि त्यस्तै खालको चित्र देखाइएको छ। दुईवटा सर्कलहरूमध्ये पहिलो सर्कलमा तपाईँ देख्नुहुन्छ यहाँ 4 बराबर भागमध्ये सबै भागमा छाया पारिएको छ। दोस्रोमा 4 बराबर भागमध्ये 3 भागमा छाया पारिएको छ। यसरी तपाईँ यस्ता विभिन्न प्रकारका चित्रहरू यहाँ देख्नुहुन्छ। अघिको विषयवस्तुलाई यहाँ तालिकाबाट पनि देखाइएको छ। 2/3 अनि अघिको 7/4 तपाईले अघि हेर्नुभयो। अब यसले 7/4 कसरी जनाएको होला भन्ने सम्बन्धमा पनि हामी छलफल गर्छौँ। 7/4 अघि हामीले यसलाई 1 भनेका थियौँ र यसलाई हामीले 3/4 भनेका थियौँ। 1 र 3/4 मिलेर यसरी 7/4 भनेर यहाँ हामी लेखेका छौँ। त्यसै गरी यहाँ 2 होल पार्ट्स र 5/8 यो सेडेड पार्ट यहाँ तपाईँ देख्नुहुन्छ। यसरी यी फ्र्याक्सन्सहरूलाई विभिन्न तरिकाले हामी चित्रमा देखाइरहेका छौँ। यसरी हेर्दाखेरि फ्र्याक्सन्सहरू विशेष गरी तीन प्रकारका हुँदा रहेछन् विद्यार्थी भाइ बहिनीहरू। पहिलो फ्र्याक्सन्स के रहेछ? उपयुक्त फ्र्याक्सन अथवा उपयुक्त भिन्न, जसलाई हामीले प्रपर फ्र्याक्सन भन्छौँ अहिले। दोस्रो के रहेछ? अनुपयुक्त फ्र्याक्सन्स, जसलाई इम्प्रपर फ्र्याक्सन्स भन्छौँ हामी। र तेस्रो फ्र्याक्सन्सलाई हामीले मिक्स्ड फ्र्याक्सन्स अथवा मिश्रित सङ्ख्या वा भिन्न भनेर हामी भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। इङ्ग्लिसमा पनि तपाईँ हेर्नुहोस्, प्रपर फ्र्याक्सन्स, इम्प्रपर फ्र्याक्सन्स र मिक्स्ड फ्र्याक्सन्स। के तपाईँ प्रपर फ्र्याक्सन्स भनेको के हो बताउन सक्नुहुन्छ? 1/2, 2/3, 3/4 जस्ता फ्र्याक्सन्सहरूलाई प्रपर फ्र्याक्सन्स भनिन्छ। किन भनिन्छ हामीले छलफल गर्छौँ। इम्प्रपर फ्र्याक्सन्स 3/2, 4/3 जस्ता फ्र्याक्सन्सहरूलाई हामीले इम्प्रपर फ्र्याक्सन्स भन्छौँ। र मिक्स्ड फ्र्याक्सन्स भनेको के रहेछ विद्यार्थी भाइ बहिनीहरू? 1 whole 1 and 2/3, 2 1/2, यसरी यस्ता फ्र्याक्सन्सहरूलाई हामीले मिक्स्ड फ्र्याक्सन्स भनेर भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब हामी भिन्नका विभिन्न प्रकारहरूको बारेमा हामी छलफल गरिरहेका छौँ। उपयुक्त भिन्न भनेको के रहेछ विद्यार्थी भाइ बहिनीहरू, अनुपयुक्त भिन्न भनेको के रहेछ, मिश्रित भिन्न के रहेछ भन्ने विषयवस्तुमा हामी छलफल गर्दैछौँ। अब पहिलो फ्र्याक्सन्स उपयुक्त भिन्नहरू भनेको छ। कस्तो भिन्नलाई हामीले उपयुक्त भिन्न भन्दा रहेछौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, प्रपर फ्र्याक्सन्स भनेको के रहेछ? हरभन्दा अंश सानो भएको भिन्न, अंश सानो भएको भिन्न हरभन्दा। Those fractions whose numerator is less than denominator भन्छ यसले। अनि दोस्रो भिन्न हामीले के देखाएका रहेछौँ? अनुपयुक्त भिन्न। कस्तो भिन्न रहेछ यो? कस्तो फ्र्याक्सन्स रहेछ? ल हेर्नुहोस्, हरभन्दा अंश ठुलो भएको भिन्न, हरभन्दा अंश ठुलो भएको भिन्न। अनि यसलाई हामीले इङ्ग्लिसमा के भन्छौँ होला? That fractions whose numerator is greater than denominator भनेर यसले भन्न खोजिरहेको छ। त्यस्तै गरी मिश्रित सङ्ख्या, एउटा सिङ्गो सङ्ख्या र एउटा भिन्न मिलेर बनेको सङ्ख्या वा भिन्नलाई हामीले मिश्रित सङ्ख्या वा मिश्रित भिन्न भनेर भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले यहाँ ध्यानपूर्वक हेरिरहनु भएको छ। त्यसो भए त्यो उपयुक्त फ्र्याक्सन्सलाई, भिन्नलाई अङ्ग्रेजीमा के भन्यो? The top is smaller than the bottom. Top is smaller than the bottom भनेको छ यसले। यो बटम भनेको डिनोमिनेटर र टप नम्बर भनेको न्युमरेटर हो। त्यस्तै गरी इम्प्रपर फ्र्याक्सन्स अथवा अनुपयुक्त फ्र्याक्सन्स भनेको के रहेछ विद्यार्थी भाइ बहिनीहरू? इक्जाम्पल 3/2 के भन्यो यसले? The top is larger than the bottom number. Top भनेको न्युमरेटर र बटम भनेको विद्यार्थी भाइ बहिनीहरू डिनोमिनेटर हो। यस्तो खालको टप ग्रेटर छ बटमभन्दा, यस्तो फ्र्याक्सन्सलाई हामीले इम्प्रपर फ्र्याक्सन्स भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी मिक्स्ड नम्बर, यसलाई के भनेको छ? A whole number and a fractions. एउटा सिङ्गो सङ्ख्या जस्तो 2 र अर्को फ्र्याक्सन्स 3/2 मिलेर बनेको फ्र्याक्सन्स वा नम्बरलाई हामीले mixed fractions or mixed number भनेर भन्दा रहेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले ध्यानपूर्वक सुनिरहनु भएको छ, छलफलमा भाग लिनुभएको छ भन्ने मैले आशा लिएको छु। त्यस्तै गरी यहाँ हेर्नुहोस् त, इक्जाम्पलबाट पनि हामीले टाइप्स अफ फ्र्याक्सन्सहरूलाई डिस्कस गरिरहेका छौँ। प्रपर फ्र्याक्सन्स भनेको के के रहेछ एकैछिन हेर्नुहोस्। 1/3 र 5/8। कस्ता फ्र्याक्सन्सहरू रहेछन् एकचोटि हामी रिभिजन गरौँ। Numerator or top number is smaller than the denominator, अघि पनि हामीले यो छलफल गरेका थियौँ। त्यस्तै गरी इम्प्रपर फ्र्याक्सन्सहरूको इक्जाम्पल के के रहेछ ल हेर्नुहोस् यहाँ, 7/3 र 4/3 भनेपछि in these both fractions numerator is greater than the denominator. ल हेर्नुहोस्, अंश हरभन्दा ठुलो छ। यस्ता फ्र्याक्सन्सहरूलाई हामीले इम्प्रपर फ्र्याक्सन्स भन्दा रहेछौँ। त्यस्तै गरी मिक्स्ड नम्बर भन्यो, whole number and a fractions भनेर यहाँ हेर्नुहोस्, दुवै फ्र्याक्सन्सहरूमा होल नम्बर 3 छ, फ्र्याक्सन्स 5/7 छ। दोस्रोमा पनि होल नम्बर 2 छ र फ्र्याक्सन्स 4/9 छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामी टाइप्स अफ फ्र्याक्सन्स अन्तर्गत 3 टाइप्स अफ फ्र्याक्सन्सको बारेमा हामी इक्जाम्पलसहित डिस्कसन गरिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि अब यिनी डिफ्रेन्ट टाइप्स अफ फ्र्याक्सन्सको बारेमा हामी अब केही परिभाषाहरू बताउन सक्छौँ। अब यहाँ फेरि पनि त्यही कुरा आएको छ, अंशभन्दा हर ठुलो भएको भिन्न, त्यसलाई हामीले उपयुक्त भिन्न वा प्रपर फ्र्याक्सन्स भन्दा रहेछौँ। अनि numerator is larger than the denominator भनेको छ, त्यसलाई हामीले नेपालीमा भन्यो भने अंशभन्दा हर सानो भएको भिन्न भनेर यसले भन्दछ। त्यस्तै गरी मिक्स्ड नम्बर अथवा मिक्स्ड फ्र्याक्सन्सलाई हामीले के भन्दा रहेछौँ ल हेर्नुहोस्, मिश्रित सङ्ख्या र उपयुक्त भिन्न वा अनुपयुक्त भिन्न मिलेर भनेको भिन्नलाई मिश्रित भिन्न भनेर भनिँदो रहेछ। यहाँ तपाईँले देख्नुभयो 3 एउटा के हो त, यहाँ तपाईले देख्नुभयो एउटा सिङ्गो सङ्ख्या 3 र हैन उपयुक्त भिन्न जस्तो 5/7 है मिलेर बनेको यो भिन्न हो। त्यस्तै गरी एउटा सिङ्गो सङ्ख्या 2 र उपयुक्त भिन्न 4/9 मिलेर बनेको यो दोस्रो भिन्न छ विद्यार्थी भाइ बहिनीहरू। यस्तो प्रकारको भिन्नलाई हामीले mixed number or mixed fractions भनेर भन्दा रहेछौँ। अब यहाँ ध्यान दिएर हेर्नुहोला, एकैछिन तपाईँले तिनै भिन्नहरूको बारेमा यहाँ ध्यान दिएर हेरिरहनु भएको छ। यो चित्रले पनि यहाँ के देखाइरहेको छ? प्रपर फ्र्याक्सन्सलाई देखाइरहेको छ। जम्मा जम्मी पार्ट्स यसमा 5 छ, त्यसमध्ये 2 पार्ट्समा सेट गरिएको छ, त्यही भएर 2/5 लेखेको छ। यो एक प्रकारको प्रपर फ्र्याक्सन्सको डायग्राम हो विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी तपाईले यो दोस्रो चित्रमा के देख्नुभएको छ? यहाँ भन्दा अनुपयुक्त भिन्न अथवा इम्प्रपर फ्र्याक्सन्स भनेर देखाइएको छ। यसमा अंश ठुलो छ हरभन्दा, numerator is greater than denominator भनेर देखाइएको छ 7/3। यो 7/3 देखाउने नै डायग्राम हो विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी मिश्रित सङ्ख्या वा भिन्न भनेर यहाँ यही चित्रले नै 2 होल होल 2 1/3 भनेर देखाएको छ, होल 2 1/3 भनेर देखाएको छ। यसरी हेर्दाखेरि यो चित्रमा यो दुईवटा वस्तुहरूको सबै भागमा छाया पारिएकोले यसले 2 देखाइरहेको छ भने तेस्रो वस्तुको 3 भागमध्ये एक भागमा छाया पारिएको भएर यसले 1/3लाई देखाएको छ भन्ने कुरा यो चित्रबाट हामी देख्न सक्छौँ। यसरी हेर्दाखेरि टाइप्स अफ फ्र्याक्सन्स 3 टाइप्सका हुँदो रहेछन् विद्यार्थी भाइ बहिनीहरू। तपाईँले ध्यानपूर्वक हेरिरहनु भएको छ। यो चित्रले के भनिरहेको छ एकचोटि पढ्नुहोस्। एउटा स्याउ देखाइएको छ सिङ्गो र अर्को आधा स्याउ देखाइएको छ विद्यार्थी भाइ बहिनीहरू। यसरी सिङ्गो स्याउ र आधा स्याउ लिएर हेर्दाखेरि हेर्नुहोस् है, हामी त्यो सिङ्गो मध्ये को स्याउलाई हामी पुनः आधा गऱ्यो भने ल हेर्नुहोस्, हामीले त्यो स्याउका 3वटा हाफ भागहरू हामीले यहाँ हेरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, 3 होल 1/2 मा कतिवटा सिङ्गो र कतिवटा आधा स्याउ रहेका छन् के बताउन सक्नुहुन्छ? पक्कै पनि यो चित्रले 3वटा सिङ्गो स्याउ र एउटा आधा स्याउ रहेको कुरा यसले चित्रमा देखाइरहेको छ। त्यसो भए तपाईले मिश्रित सङ्ख्याका पाँच पाँचवटा उदाहरणहरू के लेख्न सक्नुहुन्छ? मिश्रित भिन्नका पाँच पाँचवटा उदाहरणहरू तपाईले दिन सक्नुहुन्छ त। अब यस्तै 3 होल 3 1/3 भन्ने जस्ता पाँच पाँचवटा उदाहरणहरू, इक्जाम्पलहरू तपाईले एकैछिन सोचिराख्नुहोस्। र हामी विद्यार्थी भाइ बहिनीहरू, अब हामी केही कक्षा कार्यहरू गर्न गइरहेका छौँ। यहाँ ध्यानपूर्वक तपाईले हेर्नुहोला। तलका अनुपयुक्त भिन्नलाई मिश्रित सङ्ख्यामा लेख भनेर केही अनुपयुक्त भिन्नहरू यहाँ दिएको छ विद्यार्थी भाइ बहिनीहरू। चारवटा अनुपयुक्त भिन्नहरू यहाँ दिएको छ। 15/4 पहिलो फ्र्याक्सन तपाईले देख्नुभयो यहाँ। दोस्रो के रहेछ? 13/4, तेस्रो 11/5 र चौथो 16/3। यी तीन प्रकारका फ्र्याक्सन्सहरूलाई हामीले इम्प्रपर फ्र्याक्सन्स भनेर भन्छौँ। यो इम्प्रपर फ्र्याक्सन्सहरूलाई हामीले केमा बदल्ने? मिक्स्ड फ्र्याक्सन्समा अथवा मिक्स्ड नम्बरमा बदल्नका लागि के गर्नु पर्ला विद्यार्थी भाइ बहिनीहरू? एकैछिन हामी यो मध्येको एउटा समस्यालाई हामीले व्हाइट बोर्डमा हल गरेर हेर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, पहिलो समस्या छ 15/4 हामीले इम्प्रपर फ्र्याक्सन्स भनेर भन्दछौँ। यो convert, CONVERT, convert improper fractions into mixed number भनेको छ। MIXED mixed NUMBER भनेको छ। त्यसो भए 15/4लाई हामीले मिक्स्ड नम्बरमा बदल्नका लागि के गर्नु पर्ला विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि 15लाई 4ले भाग गर्नुपर्ने हुन्छ। We must divide 15 by 4। त्यसो भए एकैछिन हामी यो 15लाई 4ले डिभाइड गरेर हेऱ्यो भने हामी के पाउँछौँ होला? अब तपाईँ 4का मल्टिपलहरू भन्दै जानुहुन्छ। 4 1 जा 4, 4 2 जा 8, 4 3 जा 12, 4 3 जा 12, 4 4 जा 16 हुन्छ। तसर्थ 15 भन्दा सानो 4 3 जा 12मा हामी यसरी जान्छौँ र यसरी हामी 15बाट 12 घटाउँदाखेरि कति रिमेनिङ भयो भन्दा 3। यसरी 15लाई 4ले डिभाइड गर्दाखेरि एउटा सिङ्गो 3 आयो। यसलाई हामीले के भन्छौँ? क्वेसन्ट भन्छौँ। यसलाई हामीले डिभिजर भन्छौँ, यसलाई हामीले डिभिडेन्ड भन्छौँ र 3लाई हामी रिमाइन्डर भनेर भन्ने गर्छौँ। यसरी 15लाई 4ले भाग गर्दा 3 पटक भाग गयो, 12 भयो, 4 3 जा 12 र रिमेनिङ कति भयो? 3 भयो। विद्यार्थी भाइ बहिनीहरू, यस आधारमा हामीले यहाँ 15/4लाई हामीले के लेख्न सक्ने भयो विद्यार्थी भाइ बहिनीहरू? 3 whole 3 into 3 by 4 भनेर हामीले लेख्न सक्ने भयौँ। यसरी 3 whole 3 plus 3 by 4 whole 3 plus 3 by 4लाई हामीले 3 सय 3 बाई 4 भनेर हामीले यसरी भन्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। यसरी हामीले इम्प्रपर फ्र्याक्सन्सलाई प्रपर फ्र्याक्सन्समा मिक्स्ड नम्बरमा कन्भर्ट गर्दाखेरि डिनोमिनेटरले नुमिनेटरलाई डिभाइड गर्नुपर्ने रहेछ र रिमेनिङ नम्बरलाई हामीले यसरी फ्र्याक्सन्सको माथितिर र यो डिभिजरलाई हामीले फ्र्याक्सन्सको डिनोमिनेटरमा राखेर यसरी मिक्स्ड नम्बरमा लेख्नुपर्ने रहेछ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी 13/4लाई हामी अब कसरी मिक्स्ड नम्बरमा लेख्छौँ होला विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि अघि जस्तै तपाईँले डिभाइड गरेर हेर्नुभयो भने 4 13 डिभाइडेड बाई 4 भनेका छौँ हामी। त्यसपछि 4को मल्टिपल अहिले पनि 4 3 जा 12। यसरी हामीले 13बाट 12 सब्ट्र्याक्ट गर्दाखेरि हामीले 1 रिमेनिङ पायौँ। त्यसो भए यो 1 र यो 3बाट एउटा फ्र्याक्सन्स 1/3 बन्छ भने यो होल नम्बर भयो। यसरी होल नम्बर र फ्र्याक्सन्सलाई हामीले मिलाएर जोडेर राख्ने गर्छौँ। यसलाई हामीले लेख्दाखेरि यसरी पनि लेख्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू, 4 प्लस 1/3 भनेर पनि लेख्न सक्छौँ। यो 4 प्लस 1/3लाई हामीले अझै छोटो भाषामा लेख्दाखेरि 4 होल 4 प्लस 1/3लाई हामीले यसरी यो सङ्केतमा लेख्छौँ। यो नै के हो? मिक्स्ड नम्बर हो। यसलाई हामीले MIXED mixed number अथवा मिक्स्ड फ्र्याक्सन्स पनि भनेर भन्ने गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। यसरी हामीले इम्प्रपर फ्र्याक्सन्सलाई प्रपर फ्र्याक्सन्समा हामी बदल्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू।
विद्यार्थी भाइ बहिनीहरू, बाँकी रहेका दुईवटा समस्याहरू अथवा मिक्स्ड इम्प्रपर फ्र्याक्सन्सहरूलाई मिक्स्ड नम्बरमा कन्भर्ट गर्नुहोला तपाईले आफ्नै अभ्यासले। त्यस्तै गरी अर्को समस्या तपाईलाई यहाँ मैले दिन खोजिरहेको छु विद्यार्थी भाइ बहिनीहरू। यहाँ हेर्नुभयो भने तलका मिश्रित सङ्ख्यालाई अनुपयुक्त भिन्नमा लेख भनेको छ। Write mixed numbers into improper fractions भनेको छ। तलका मिश्रित सङ्ख्यालाई अनुपयुक्त भिन्नमा लेख अथवा write mixed numbers into improper fractions. अब हामीले यदि मिश्रित सङ्ख्या दियो भने त्यसलाई अनुपयुक्त भिन्नमा कसरी लेख्ने भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। त्यसो भए तपाईलाई यहाँ कतिवटा चारवटा यस्तै फ्र्याक्सन्सहरू यहाँ दिएको छ। यी चारवटा फ्र्याक्सन्सहरू मिक्स्ड फ्र्याक्सन्सहरू हुन्। यो मिक्स्ड फ्र्याक्सन्सलाई तपाईँ इम्प्रपर फ्र्याक्सन्समा बदल्नु पर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। कसरी बदल्न सक्नुहुन्छ होला के मलाई भन्न सक्नुहुन्छ, बदलेर देखाउन सक्नुहुन्छ? पक्कै पनि यी फ्र्याक्सन्सहरूलाई हामीले इम्प्रपर फ्र्याक्सन्समा बदल्नका लागि यहाँ यो होल नम्बर 1 छ र यहाँ डिनोमिनेटर 4 छ विद्यार्थी भाइ बहिनीहरू। 4 1 जा 4 भनेर हामीले 4 र 1 लाई मल्टिप्लाई गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसपछि यो न्युमरेटरमा रहेको 1 लाई त्यो 4सँग हामीले एड गर्छौँ, जोड्छौँ र यसरी 4 1 जा 4 प्लस यो 1 गर्दाखेरि 5/4 भन्ने मिक्स्ड सङ्ख्यालाई हामीले 5/4 भन्ने इम्प्रपर फ्र्याक्सनद्वारा देखाउन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी यहाँ पनि यो एउटा मिक्स्ड सङ्ख्या हो। यसलाई हामीले इम्प्रपर फ्र्याक्सन्समा बदल्नका लागि के गर्नु पर्ला, के बदल्ने तरिका जान्नुभयो। 3 र यो 2 मल्टिप्लाई गर्दा 3 2 जा 6, त्यो 6मा हामीले के जोड्ने, 2 जोड्ने। 3 2 जा 6 प्लस 2, 6 प्लस 2 कति भयो, 8/3 भन्ने इम्प्रपर फ्र्याक्सन्सलाई यसले जनाउँछ। त्यस्तै गरी यहाँ के होला विद्यार्थी भाइ बहिनीहरू, के गर्ने, यो 5 र यो होल नम्बर 3 मल्टिप्लाई गर्ने, 5 3 जा 5 3 जा 15, त्यो 15सँग के एड गर्ने, 1 एड गर्ने, 15 plus 1 is equal to 16 upon 5लाई जनाउँछ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी यहाँ पनि तपाईले देखिरहनु भएको छ 8 4 जा 32, त्यो 32सँग तपाईले यो फ्र्याक्सन्सको न्युमरेटर जोड्नुपर्ने हुन्छ। 32 प्लस 3 35/8 भन्ने इम्प्रपर फ्र्याक्सन्सलाई जनाउँछ यो मिक्स्ड फ्र्याक्सन्सले। यसरी यी क्रियाकलापहरू तपाईले घरमा एकपटक हल गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यो समस्याहरू हल गर्दा कुनै समस्या आयो भने हामीले भोलिको कक्षामा पनि छलफल गर्न सक्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। यसरी हामी आजको कक्षामा विभिन्न प्रकारका फ्र्याक्सन्सका टाइपहरूको बारेमा छलफल गरिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू। भने त्यसपछि हामीले यो इम्प्रपर फ्र्याक्सन्सलाई कसरी मिक्स्ड फ्र्याक्सन्समा हामीले बदल्ने र मिक्स्ड फ्र्याक्सन्सहरूलाई हामीले कसरी इम्प्रपर फ्र्याक्सन्समा बदल्ने भन्ने कुरा अहिलेसम्म हामीले छलफल गरिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू। यी अभ्यासहरू तपाईले आफै गर्नुहुनेछ र नजानेको अवस्थामा हामी भोलि पनि छलफल गर्नेछौँ। अबको कक्षामा हामी भिन्नका साधारण क्रियाहरू भन्ने विषयवस्तु अन्तर्गत भिन्नको जोड र घटाउ र त्यसमध्ये पनि हामीले समान हर भएका भिन्नहरूको जोड, addition of fractions with same denominator भन्ने विषयवस्तुमा केही बेर हामी छलफल गर्नेछौँ। अब त्यस्तो फ्र्याक्सन्स जसको डिनोमिनेटर सेम छ, यहाँ हेर्नुहोला, यो एक प्रकारको फ्र्याक्सन्स हो। यो फ्र्याक्सन्समा छाया पारिएको भाग भनेको दुई भाग हो। जम्मा जम्मी 5 भागमध्ये दुई भागमा पहेँलो छाया पारिएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी अर्को फ्र्याक्सन्स पनि मैले यहाँ सँगै देखाउन गइरहेको छु। 5 बराबर भागमध्ये एक भागमा मात्रै पहेँलो छाया पारिएको छ, 1 पार्टमा येल्लो सेड गरिएको छ। त्यसो भए यस्ता दुईवटा छाया पारिएका भागहरूलाई एउटै चित्रमा हामीले जोडेर हेऱ्यौँ भने हामीले कस्तो खालको देख्छौँ होला विद्यार्थी भाइ बहिनीहरू, चित्र कस्तो बन्छ होला। एकैछिन तपाईँले पनि यस्ता दुईटा चित्रहरूलाई बनाएर अनि एउटा चित्रमा छाया पारिएका यी दुवै भागहरूलाई देखाउनु भयो भने कस्तो चित्र बन्छ होला विद्यार्थी भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, यसको दुईवटा भाग यहाँ छ भने यसको एउटा भाग यहाँ छ। यसरी 5 भागमध्ये जम्मा जम्मी 3 भागमा छाया पारेको भन्ने यसले देखाउँछ। यसरी समान हर भएका फ्र्याक्सन्सहरू, जसलाई हामीले लाइक फ्र्याक्सन्स भनेर भन्ने गर्छौँ, जसको डिनोमिनेटर सेम छ। If the fractions have same denominator, that fractions are known as like fractions भनेर भनिएको छ। यो फ्र्याक्सन्स र यो फ्र्याक्सन्स लाइक फ्र्याक्सन्स हो। Why they are called like fractions? Because both fractions have same denominators, so they are called like fractions. They can be joined easily. त्यस्ता लाइक फ्र्याक्सन्सहरूलाई हामीले सजिलैसँग जोड्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए जोड्दाखेरि हामी के गर्दा रहेछौँ? छाया पारिएको भागलाई एउटै चित्रमा देखाउँदा रहेछौँ र 5 भागमध्ये जम्मा जम्मी जोड्दा 3 भागमा छाया पर्यो भन्ने यसले देखाउँछ। यसले 3/5लाई जनाउँछ, यसले 1/5लाई जनाउँछ, यसले 2/5लाई जनाउँछ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए हामी यहाँ पहिलो भिन्नले अघि के देखाएको थियो? 2/5 प्लस दोस्रो भिन्नले के देखाएको थियो? 1/5 देखाएको थियो। यसरी हेर्दाखेरि इक्वल टु, अब हामी यसरी यी दुवै फ्र्याक्सन्सहरूको डिनोमिनेटर 5 र 5 भएपछि यो डिनोमिनेटरलाई हामीले यहाँ लिन्छौँ, 5 लिन्छौँ। त्यसपछि यो नुमरेटर 1 प्लस यो नुमरेटर 1 जोडेर हामी यसरी जोडेर हेर्दा रहेछौँ विद्यार्थी भाइ बहिनीहरू। समान हर भएका भिन्नहरू कसरी जोड्दा रहेछौँ? How we can add like fractions, you can see in your screen. हेर्नुहोस् त के हुँदो रहेछ। लाइक फ्र्याक्सन्सहरूको डिनोमिनेटरलाई हामी कमन लिँदा रहेछौँ 5, त्यसपछि नुमरेटरलाई हामीले एड गर्दा रहेछौँ, जोड्दा रहेछौँ विद्यार्थी भाइ बहिनीहरू। तपाईँले देखिरहनु भएको छ। यसरी जोड्दाखेरि के आयो त यहाँ हेर्नुहोस्, 3/5 भन्ने एउटा फ्र्याक्सन्स आयो। यसरी हामीले समान हर भएका भिन्नहरूलाई, फ्र्याक्सन्सहरूलाई जोड्ने एउटा रुल पत्ता लगाएका छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यो रुल भनेको तपाईँ के देख्नुभयो? समान डिनोमिनेटर छ यहाँ, त्यो समान डिनोमिनेटरलाई हामी यहाँ लिँदा रहेछौँ भने नुमरेटरहरूलाई हामी यसरी जोड्दा रहेछौँ भन्ने एउटा नियम हामीले पत्ता लगाएका छौँ। यसरी 2/5 प्लस 1/5 कति भयो त भन्दा 3/5 भन्ने फ्र्याक्सन्स भयो विद्यार्थी भाइ बहिनीहरू। यसै गरी दोस्रो चित्रमा पनि तपाईँले एकैछिन ध्यान दिएर हेर्नुभयो भने यहाँ के देख्नुहुन्छ? यो चित्रले के देखाइरहेछ, कस्ता फ्र्याक्सन्सहरू देखाइरहेछ हेर्नुहोस् है। के देखाएको छ यसले विद्यार्थी भाइ बहिनीहरू? कति देखाएको छ? कति 6 इक्वल पार्ट्समध्ये 2 पार्ट्समा ब्लू सेड गरेको छ। त्यस्तै 6 पार्टमध्ये 3 पार्ट्समा ब्लू सेड गरेको छ। त्यसपछि यसले 2/6 जनाउँछ, यसले 3/6 जनाउँछ। त्यसो भए कस्तो होला यो चित्रमा? एकैछिन तपाईँले हेर्नुहोस्, चित्रमा कस्तो देखिएला ल हेर्नुहोस्। यी दुवैमा भएका छाया पारेका भागहरू ब्लू सेड पार्ट्सलाई हामीले एउटै चित्रमा देखाउँदाखेरि ब्लू सेड पार्ट्सको सङ्ख्या यहाँ थपिएको छ। कति हुन पुग्यो? 5वटा पार्ट्सहरूमा सेड गरियो, 6वटा पार्ट्समध्ये 5वटामा ब्लू सेड गरिएको छ। यसरी यसले 5/6लाई जनाउँछ विद्यार्थी भाइ बहिनीहरू। यहाँ पनि यसलाई गणितीय सङ्ख्यामा एकचोटि हेर्नुहोस्। 2/6 देखाएको थियो अघिकोले, प्लस दोस्रोले 3/6 देखाएको थियो, इक्वल टु। अब जोड्ने नियम के रहेछ विद्यार्थी भाइ बहिनीहरू? हरलाई डिनोमिनेटरलाई हामीले लिने है र न्युमिनेटरहरूलाई जोड्ने, 2 + 3 गर्ने, यसरी 5/6 हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। यस्तै विभिन्न प्रकारका अन्य फ्र्याक्सन्सहरूलाई जोडेर हेर्दाखेरि पनि यिनीहरूको जोड्ने नियम के हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू? लाइक फ्र्याक्सन्सहरूलाई एड गर्ने स्टेप्सहरू के के रहेछन् विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् एकैछिन। के गर्ने रहेछ पहिलो स्टेप? पहिलो स्टेप के रहेछ हेर्नुहोस् है। पहिलो स्टेप के रहेछ? हामीले यी दुवै फ्र्याक्सन्सहरूको डिनोमिनेटर यदि सेम छ भने त्यति बेला हामीले त्यो फ्र्याक्सन्सको न्युमिनेटरलाई जोड्दा रहेछौँ र डिनोमिनेटरलाई हामीले कमन लिँदा रहेछौँ भन्ने यसले देखाउँछ। यहाँ हेर्नुहोस् के रहेछ रुल, यसैबाट पनि हामी देख्न सक्छौँ। यहाँ हेर्नुहोस् त, अघिको जस्तै तरिकाले यहाँ पनि 6/10 र 2/10 भन्ने दुईवटा फ्र्याक्सन्सहरू जोडेको छ। यसरी 8/10 भन्ने फ्र्याक्सन्स हामीले पत्ता लगाएका छौँ। अब यस्तो खालको फ्र्याक्सन्सहरूलाई तपाईँ जोड्न पर्यो भने चित्रमा यसरी जोडेर हेर्न सक्नुहुन्छ। यसले के देखाउँछ? 1/5, यसले कति देखाउँछ? 2/5। 1/5 प्लस 2/5 कति हुँदो रहेछ यहाँ? 3/5 हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। यसरी हामीले त्यही लाइक फ्र्याक्सन्सहरूको एडिसन यो चित्रमा पनि हेर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। यसरी हामीले त्यही लाइक फ्र्याक्सन्सहरूको एडिसनलाई यहाँ पनि देखाएको छ विद्यार्थी भाइ बहिनीहरू है। तपाईँहरूले यस्ता एडिसनहरू सम्बन्धी समस्याहरू छलफल गरेर यस्तै गरी जोडेर तपाईँ हेर्न सक्नुहुन्छ। विभिन्न प्रकारका फ्र्याक्सन्सहरूको जोड गरेको तपाईँ यहाँ देखिरहनु भएको छ। त्यस्तै गरी यहाँ पनि विभिन्न प्रकारका फ्र्याक्सन्सहरूको जोड तपाईँ गरेको देख्न सक्नुहुन्छ। र तपाईँलाई अब केही गृह कार्य, कक्षा कार्य मैले दिएर आजको कक्षा अन्त गर्न खोजिरहेको छु। यो चित्रमा तपाईँलाई 10वटा फ्र्याक्सन्सहरूको जोड गर, एडिसन गर भनेर दिइएको छ। यी फ्र्याक्सन्सहरूको एडिसन तपाईँले घरमा बसेर गर्नुपर्ने हुन्छ। पक्कै पनि नजानेको अवस्थामा यो स्क्रिनको तलपट्टि देखिएको नम्बरमा तपाईँले सोधेर पनि यो समस्याको समाधान भेटाउन सक्नुहुन्छ अथवा तपाईँको टिचरसँग पनि तपाईँले कन्ट्याक्ट गरेर यी समस्याहरू नजानेको अवस्थामा पुनः छलफल गर्न सक्नुहुन्छ। यो आशा लिँदै म आजको कक्षाबाट बिदा माग्छु। हस्त, धन्यवाद।